आजको यस भिडियोमा चाहिँ प्री टेस्ट अन्तर्गत पाँचौं तहको चाहिँ नायब सुब्बाको अप्राविधिक तर्फ नायब सुब्बाको चाहिँ सिलेबसको बारेमा जानकारी गराउँदैछु। र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, लोकसेवा आयोग संगठित संस्थातर्फको पदपूर्तिको लागि आयोगबाट लिइने सबै संगठित संस्थाको अप्राविधिक तर्फ सहायक स्तर नायब सुब्बा प्रथम श्रेणी अथवा सो सरह पाँचौं तहको चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको चाहिँ पाठ्यक्रम भनेर देख्न सक्नुहुन्छ। पूर्व योग्यता परीक्षाको पाठ्यक्रम भनेर देख्न सक्नुहुन्छ। र पाठ्यक्रमको रूपरेखा भनेको एकीकृत परीक्षा प्रणालीको आधारमा निम्न अनुसारको पूर्व योग्यता परीक्षा हुनेछ भनेर देख्न सक्नुहुन्छ। र यहाँनिर रहेको छ पूर्व योजनाको इक्जाम सेड्युल भनेर देख्न सक्नुहुन्छ। र सामान्य अध्ययन, सार्वजनिक व्यवस्थापन र आधारभूत सक्षमता परीक्षण भनेर देख्न सक्नुहुन्छ। र पूर्णाङ्क भनेको 100 मार्क्सको हुन्छ र पास मार्क भनेको 45 हुन्छ। र परीक्षा प्रणाली भनेको वस्तुगत हुन्छ, अब्जेक्टिभ हुन्छ। त्यसै बहुवैकल्पिक प्रश्न हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ, एमसिक्यू। त्यसै गरी देख्न सक्नुहुन्छ प्रश्न सङ्ख्या भनेको 50वटा आउँछ र दुईवटा 2 मार्क्सको दरले हुन्छ र समय भनेको 45 मिनट हुन्छ। र अब तपाईँहरूले डाइरेक्ट म चाहिँ सिलेबसमा जान्छु र देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ लोकसेवा आयोग संगठित संस्थातर्फको पदपूर्तिको लागि आयोगले लिइने सबै संगठित संस्थाको चाहिँ अप्राविधिक तर्फ सहायक स्तर नायब सुब्बा वा सो सरह वा पाँचौं तह वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ पूर्व योग्यता परीक्षाको पाठ्यक्रम भनेर देख्न सक्नुहुन्छ। सबै संगठित संस्थाको लागि चाहिँ यही पाठ्यक्रम रहेको छ र 50वटा प्रश्न आउँछ 2 मार्क्सका दरले र 100 मार्क्स भनेर देख्न सक्नुहुन्छ। अब सिलेबस भनेको 1 नम्बरमा रहेको छ भूगोल, जनसङ्ख्या र वातावरण मार्फत चाहिँ 10 मार्क्सको क्वेसन आउँछ र नेपालको भूगोल, विश्वको भूगोल, जनसङ्ख्या र बसोबास, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन र वातावरणीय व्यवस्थापन रहेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ इतिहास, संस्कृति र सामाजिक व्यवस्था भन्ने रहेको छ। विश्वको प्रमुख ऐतिहासिक घटना, नेपालको इतिहास र नेपालको सामाजिक सांस्कृतिक विविधता मार्फत चाहिँ 10 मार्क्सको क्वेसन आउँछ। त्यसैगरी 3 नम्बरमा रहेको छ नेपालको आर्थिक विकास सम्बन्धी। नेपालको आर्थिक विकास सम्बन्धीबाट पनि 10 मार्क्सको क्वेसन आउँछ। कुल राष्ट्र उत्पादन जिडिपी, बिओपी, विप्रेषण, रेमिटेन्स, वैदेशिक लगानी, वैदेशिक सहायता सम्बन्धीबाट। त्यसैगरी देख्न सक्नुहुन्छ योजनाबद्ध विकास, क्षेत्रगत विकास, वित्तीय र मौद्रिक नीतिको आधारभूत जानकारी र आर्थिक विकासमा सहकारी भूमिका भनेर चाहिँ 10 मार्क्सको आउँछ यस मार्फत। त्यसैगरी संविधान र शासन व्यवस्था मार्फत 10 मार्क्सको आउँछ। यस मार्फत कानुनको अर्थ, स्रोत र महत्त्व, नेपालको संवैधानिक विकासक्रम, नेपालको संविधान भाग 1 देखि 5 सम्म, त्यसैगरी संवैधानिक निकाय र अनुसूचीहरू र त्यसैगरी मौलिक विशेषताहरू रहेको छ। सङ्घीय शासन प्रणाली अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय सरकारको भूमिका यो रहेको छ। त्यसैगरी लोकतन्त्र, कानुनको शासन, मानव अधिकार, निर्वाचन प्रणाली, बालिक मताधिकार र सार्वजनिक जवाबदेहिता रहेको छ। यति मार्फत चाहिँ 10 मार्क्सको क्वेसन आउँछ संविधान र शासन मार्फत। त्यसै गरी रहेको छ अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मार्फत देख्न सक्नुहुन्छ सार्क, त्यसै गरी चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स र जापानहरूको बारेमा। त्यसै गरी देख्न सक्नुहुन्छ संयुक्त राष्ट्रसङ्घ, उद्देश्य, अङ्ग, विशिष्टीकृत निकाय र नेपालको सहभागिताको बारेमा। त्यसै गरी रहेको छ सार्क, बिमस्टेक, आसियान, इयु को बारेमा रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय संस्थाहरू विश्व ब्याङ्क, आइएमएफ, एडिबी, एआइआइबी रहेको छ। यी बारे मार्फत त्यसै गरी डब्लुटिओ र साफ्टा मार्फत चाहिँ 10 मार्क्सको क्वेसन आउँछ। त्यसै गरी विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक विषय मार्फत 10 मार्क्सको क्वेसन आउँछ, देख्न सक्नुहुन्छ। नापका प्रणाली, एकाइ र तिनको व्यावहारिक प्रयोग, दैनिक जीवनमा प्रभाव पार्ने वैज्ञानिक आविष्कार र प्राविधिक विकासहरू रहेका छन्। त्यसै गरी देख्न सक्नुहुन्छ कम्प्युटर एप्लिकेसन, सूचना प्रविधि, आइसिटी, डिजिटल सेवा लगायतहरू रहेका छन्। डाटा प्राइभेसी, एआईहरूको बारेमा रहेको छ। सामाजिक सञ्जालको नैतिकताहरू रहेको छ। त्यसै गरी जनस्वास्थ्य, रोग, पोषण, सरसफाइहरूको रहेको छ र सार्वजनिक महत्त्वका समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटना मार्फत चाहिँ 10 मार्क्सको क्वेसन आउँछ, देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ कार्यालय र सार्वजनिक व्यवस्थापन मार्फत चाहिँ 10 मार्क्सको क्वेसन आउँछ। कार्यालयको कार्य, लेआउट, त्यसै गरी देख्न सक्नुहुन्छ कार्यालयको कार्यविधि, परिपत्र, आदेश, पत्र व्यवहार, प्रतिवेदन, दर्ता, चलानी, फाइलिङ र अभिलेख व्यवस्थापन। त्यसै गरी रहेको छ कार्यालयको सञ्चारको महत्त्व, ई गभर्नेन्स, डिजिटल कार्यालय प्रणालीको परिचय रहेको छ। त्यसै गरी व्यवस्थापनको सिद्धान्तहरू रहेका छन्। त्यसै गरी निर्णय प्रक्रिया, सुपरिवेक्षण, उत्प्रेरणा, नेतृत्वको बारेमा सामान्य परिचय। त्यसै गरी रहेको छ सार्वजनिक सेवा प्रवाहमा संयन्त्र, नागरिक वडापत्र, गुनासो व्यवस्थापन। त्यसै गरी रहेको छ व्यावसायिक कर्तव्य, अनुशासन, नैतिकता र सेवामुखी व्यवहारहरू रहेको छ। यसमार्फत चाहिँ 10 मार्क्सको आउँछ। त्यसै गरी 8 नम्बरमा रहेको छ सार्वजनिक संस्था सम्बन्धी। सार्वजनिक संस्था सम्बन्धी ज्ञान मार्फत 10 मार्क्सको आउँछ। यसमा रहेको छ सार्वजनिक संस्थाको अवधारणा, विकासक्रम, उद्देश्य, महत्त्व लगायतको रहेको छ। त्यसै गरी रहेको छ सार्वजनिक संस्थानको वर्गीकरण, वर्तमान अवस्था, त्यसै गरी नेपालको संस्थागत सुशासनको बारेमा रहेको छ, त्यसै गरी पारदर्शिताहरूको बारेमा रहेको छ, निजीकरण, सार्वजनिकरण, सार्वजनिक निजी साझेदारी, पिपिपी, विश्वव्यापीकरणहरू रहेको छ। त्यसै गरी मानव संसाधन व्यवस्थापन, वित्तीय व्यवस्थापन, सार्वजनिक खरिदको आधारभूत अवधारणा र वित्तीय अनुशासनको बारेमा रहेको छ। त्यस्तै यहाँ रहेको छ व्यावहारिक गणित मार्फत पनि 10 मार्क्सको आउँछ, 9 नम्बरमा रहेको छ। गणितका आधारभूत क्रिया, भिन्न, दशमलव, प्रतिशत, अनुपात, समानुपात। त्यसै गरी रहेको छ ऐङ्किक नियम मार्फत नाफा, नोक्सान, कर, कमिसन, साधारण ब्याज, चक्रीय ब्याज, त्यसै गरी मध्यक मध्यिका, त्यसै गरी बहुल मोड, अनि त्यसै गरी रहेको छ अर्को भनेको प्रोबाबिलिटी र डाटा मार्फत चाहिँ तथ्याङ्क मार्फत चाहिँ 10 मार्क्सको आउँछ व्यावहारिक गणित म्याथ मार्फत। त्यसै गरी देख्न सक्नुहुन्छ भाषा अङ्ग्रेजी र नेपाली मार्फत चाहिँ 10 मार्क्सको आउँछ। अङ्ग्रेजी मार्फत, इङ्ग्लिस मार्फत ग्रामर र भोकाबुलरी मार्फत 5 मार्क्सको आउँछ। त्यसै गरी नेपालको व्याकरण र शब्द भण्डारण मार्फत 5 मार्क्सको गरेर 10 मार्क्सको क्वेसन आउँछ। यो रहेको छ सिलेबस संगठित संस्था अन्तर्गत पाँचौँ तह अथवा नायब सुब्बाको सिलेबस रहेको छ। पूर्व योग्यता परीक्षाको एमसिक्यू फर्स्ट पेपरको लागि सिलेबस रहेको छ, देख्न सक्नुहुन्छ। र इङ्ग्लिसमा चाहिँ यो रहेको छ, यसैको इङ्ग्लिसमा रहेको छ। तपाईँले यो इङ्ग्लिस मिडियममा हो भने यो भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ साथीहरू, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो नै रहेको छ पूर्व योग्यता परीक्षा अन्तर्गत पाँचौँ तह नायब सुब्बाको चाहिँ सिलेबसको। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।